आजको स्टोरी सबै नयाँ नेपाली बिगिनर सेलरहरूको लागि हो, जो इकमर्स प्लेटफर्म जस्तै कि एमाजोन, दराज नेपाल, फ्लिपकार्ट आदि इत्यादि इकमर्स प्लेटफर्महरूमा प्रडक्ट्सहरूलाई सेल गरेर एउटा राम्रो अर्निङ र प्रफिट कमाउने बारेमा सोचिराख्नु भएको छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म सुन्नुहोला, किनभने मलाई आशा छ कि मेरो यस एपिसोडले सबै नयाँ नेपाली सेलरहरूको सेलिङ जर्नीमा धेरै नै मद्दत पुर्याउनेछ भनी। अब ढिला नगरी आजको स्टोरीलाई सुरु गरौँ। यो जुन स्टोरी म भन्न गइरहेको छु, यो एउटा मेरो भाइको साथीको चाहिँ ट्रु स्टोरी हो, जो चाहिँ अस्ट्रेलियामा बस्दछ र उसले उसको एमाजोन एफबिए बिजनेसको सुरुवात भने चाहिँ अस्ट्रेलियाको एमाजोन एफबिएबाट नभएर चाहिँ सिधै युएसए देशको एमाजोन एफबिएमा चाहिँ प्रडक्ट्सहरूलाई पठाइकन चाहिँ उसले उसको बिजनेसलाई सुरु गर्न खोजेको थियो। हामी यस भिडियोको सजिलोको लागि भनेर चाहिँ मेरो भाइको अस्ट्रेलियामा बस्ने साथीलाई म भने चाहिँ यस एपिसोडभरि नै राम नामले उसलाई सम्बोधन गर्नेछु। सो राम जो नेपाली हो तर उसको बसोबास भने चाहिँ अस्ट्रेलियामा छ। उसले लाइफमा कहिले पनि बिजनेस भन्ने चाहिँ गरेको थिएन, तर रामलाई बिजनेस गर्ने धेरै नै इच्छा वा रहर भएको भएर चाहिँ रामले एमाजोनबाट नै उसको बिजनेसको सुरुवात गर्ने भन्ने बारेमा सोच्यो। एमाजोन ई कमर्स अस्ट्रेलिया देशमा नि भएको भएर रामले उसको पहिलो एमाजोनको सेलर एकाउन्ट अस्ट्रेलियाबाट नै खोल्यो, तर उसले एमाजोन एफबिए बिजनेस गर्नुको लागि भनेर चाहिँ युएसएको एमाजोन एफबिएमा प्रडक्ट्सहरूलाई पठाउने भनी ठान्यो र उसले उसको प्रडक्ट्सहरूलाई होलसेल र बल्कमा पर्चेस गर्नुको लागि भनेर अलिबाबा वेबसाइटबाट उसको प्रडक्ट्सहरूलाई किन्न भनी सोच्यो। अलिबाबामा उसले उसको प्रडक्ट्सहरूलाई बेचिरहेको चाइनिज सेलर्सहरूसँग पहिला त कुरा गर्यो र जुन चाइनिज सेलरले चाहिँ रामलाई प्रडक्ट्सको लागि भनेर रिजनेबल प्राइस उसलाई अफर गरेको छ जस्तो लाग्यो, रामले त्यही अलिबाबाको चाइनिज सप्लायरबाट चाहिँ उसलाई चाहिएको प्रडक्टको त्यो चाइनिज सेलरबाट एउटा स्याम्पल पिस अर्डर गर्यो र प्रडक्टको स्याम्पल पिस अर्डरको क्वालिटी रामलाई चित्त बुझेपछि चाहिँ रामले त्यसपछि त्यो अलिबाबाको चाइनिज सेलरसँग त्यही प्रडक्टको होलसेल वा बल्क पर्चेजिङ यदि रामले गर्यो भने रामलाई त्यो प्रडक्टको होलसेल प्राइस चाहिँ कति पर्न जानेछ भन्ने भनेर चाहिँ रामले त्यो चाइनिज सेलरसँग पहिला त कुरा गर्यो र धेरै बेरसम्म रामले त्यो अलिबाबाको चाइनिज सेलरसँग बार्गेनिङ गरेपछि चाहिँ उनीहरू दुवैको बिच प्रडक्टको कोट प्राइसको लागि भनेर टोटलमा अस्ट्रेलियन $10,000को प्राइस एग्रिमेन्ट हुन पुग्यो। जुन यो टोटल अस्ट्रेलियन $10,000को प्राइसमा नै त्यो चाइनिज सेलरले रामको बल्क प्रडक्ट्सहरूलाई डाइरेक्टली नै चाइनाबाट युएसएको एमाजोन एफबिएमा डाइरेक्टली सिप गरिदिनेछ भनेर भन्यो र रामले यति कुरा सुनेपछि चाहिँ राम उता अस्ट्रेलियामा ढुक्क भएर बस्न थाल्यो। एज पर the agreement रामको त्यो चाइनिज सप्लायरले चाइनाबाट सिप गरेर पठाएको सिपमेन्ट युएसएको एमाजोन एफबिएमा पुग्न 1 देखि 2 महिना जति लाग्यो र जब त्यो अलिबाबाको चाइनिज सप्लायरले पठाएको अस्ट्रेलियन $10,000 वर्थको सिपमेन्ट युएसएको एमाजोन एफबिएमा फाइनली पुग्यो, तब त्यो युएसएको एमाजोन एफबिएको वेयर हाउसमा काम गर्ने इन्सपेक्सन अफिसरले रामको त्यो सिपमेन्टलाई लिन नै मानेन र रामको पुरा सिपमेन्टलाई नै त्यो इन्सपेक्सन अफिसरले रिजेक्सन भनेर डिक्लेयर गरिदियो। जब रामले यस बारेमा एमाजोनको सेलर सपोर्टलाई कुरा गर्यो, त्यो बेलामा रामले उसको अस्ट्रेलियन $10,000 वर्थको प्रडक्ट्सहरूलाई युएसएको एमाजोन एफबिएले रिजेक्ट गर्नुको कारणको बारेमा थाहा पाएर रामको माइन्डलाई एकदमै ठुलो सक लाग्यो। युएसएको एमाजोन एफबिएले रामको सिपमेन्टलाई दुई मुख्य कारण भएको भएर चाहिँ रामको सारा सिपमेन्टलाई रिजेक्ट गरिदिएको रहेछ। रामको एफबिएको सिपमेन्टलाई रिजेक्ट गर्नुको पहिलो कारण चाहिँ प्रडक्ट्सहरूमा प्रडक्ट ट्र्याकिङ कोड नै नभएको भएर चाहिँ थियो भने रिजेक्ट गर्नुको अर्को एकदमै ठुलो कारण भने चाहिँ त्यो अलिबाबाको चाइनिज सप्लायरले रामले अर्डर गरेको प्रडक्ट्सहरूलाई नभएर चाहिँ अरू नै खाले प्रडक्ट्स चाहिँ त्यो युएसएको एमाजोन एफबिएमा पठाएको भएर चाहिँ रामको एमाजोन एफबिएको सिपमेन्टको रिजेक्सन भएको रहेछ। मैले प्रडक्ट ट्र्याकिङ कोड र wrong or different product send to Amazon FBA जस्ता इस्युहरूको बारेमा मेरो भिडियोहरूमा धेरै अगाडि नै विस्तृत रूपमा कुरा गरिसकेको भएर म आजको यस भिडियोमा यो दुईवटा टपिक बारेमा धेरै कुरा गर्ने छैन, तर छोटकरीमा भन्नुपर्दा प्रडक्ट ट्र्याकिङ कोडमा भएको प्रडक्ट बारकोडको स्क्यान एमाजोन एफबिएको वेयर हाउसमा भएपछि मात्र चाहिँ त्यो सेलरले पठाएको प्रडक्ट्सहरू एमाजोन वेबसाइटमा लाइभ हुने भएको भएर चाहिँ सेलरले पठाएको हरेक प्रडक्ट्सहरूमा प्रडक्ट ट्र्याकिङ बारकोड अनिवार्य रूपमा नै चाहिने गर्दछ। र एमाजोनले यदि त्यो अलिबाबाको चाइनिज सप्लायरले पठाएको रामको रङ वा भनौँ लिस्टिङभन्दा डिफ्रेन्ट देखिने प्रडक्ट्सहरूलाई रिजेक्ट नगरेर सिपमेन्ट यदि एक्सेप्ट गरिहाल्यो भने पनि यसमा ठुलो घाटा एमाजोनलाई नै हुने भयो, किनभने एमाजोन एफबिएले एमाजोनको कस्टमरलाई गलत प्रडक्ट्सहरू सिप गर्दाखेरि यो सबै प्रडक्ट्सहरू कस्टमर रिजेक्ट हुने भइ नै हाल्यो। त्यसैले यस्तो कस्टमर रिजेक्ट हुने गलत खाले प्रडक्ट्सहरूको एमाजोनले उसको कस्टमरहरूलाई डेलिभरी गरेर नि एमाजोनलाई केही फाइदा नै हुने छैन र उल्टा लस भने चाहिँ एमाजोन कम्पनीलाई बढी हुने भएर एमाजोन कम्पनीले सेलरले एमाजोन वेबसाइटमा लिस्टिङ गरेको प्रडक्टको फोटोभन्दा रङ वा डिफ्रेन्ट देखिने प्रडक्ट्सहरूलाई एमाजोन एफबिएमा इन्सपेक्ट गर्दाखेरि भेटाएमा यस्ता एक्चुअल प्रडक्टभन्दा रङ वा डिफ्रेन्ट देखिने खाले प्रडक्ट्सहरूलाई रिजेक्ट गरिदिने गर्दछ।
रामले केही सिप नलागेर यो एमाजोन युएसएको एफबिए पुगेको उसको गलत सिपमेन्टलाई अस्ट्रेलियामा इम्पोर्ट गर्न खोज्यो, तर यत्रो अस्ट्रेलियन $10,000 वर्थ प्रडक्ट्सहरूको सिपमेन्टलाई युएसएबाट अस्ट्रेलियामा इम्पोर्ट गर्दाखेरि मात्र पनि एडिसनल उसको खल्तीबाट अस्ट्रेलियन $5,000 एक्स्ट्रा स्पेन्ड हुने भएको भएर उसले यो इम्पोर्ट गर्ने प्लानलाई नै गिभअप गरिदियो र यो अस्ट्रेलियन $10,000 वर्थ पर्ने सारा सिपमेन्टलाई रामले डिस्पोज वा भनौँ डिस्ट्रोय गर्ने अर्डर दिनु पर्यो युएसएको एमाजोन एफबिएलाई, जसले गर्दा उसको अस्ट्रेलियन $10,000 वर्थको प्रडक्ट्सहरू उसको आँखा अगाडि नै स्वाहा हुन पुग्यो र उसको एमाजोन एफबिएबाट बिजनेसको सुरुवात गर्ने सपना पनि सपना नभएर एउटा डरलाग्दो सपनामा भन्ने चाहिँ परिणत हुन पुग्यो। नयाँ नेपाली सेलरहरूले यो कुरालाई नबुझ्नु कि अलिबाबाका चाइनिज सप्लायरहरूलाई राम जस्ता कस्टमरहरूको कुनै जरुरत वा भनौँ खाँचो छैन भनेर, किनकि पुरा संसारभरिको मानिसहरू नै अलिबाबाबाट होलसेल प्रडक्ट्सहरूको सपिङ अलिबाबाबाट नै गर्ने भएको भएर चाहिँ अलिबाबाको चाइनिज सप्लायरहरूलाई बायरहरूको कमी नै कहिले भएको हुने गर्दैन, जुन भएर नै अलिबाबाको चाइनिज सप्लायरहरूले नयाँ बायरहरूलाई ठग्न नि सक्नेछन् भन्ने सम्भावनालाई नयाँ नेपाली सेलरहरूले यस्तो राम जस्तै नराम्रो अनुभवको सामना नभएसम्म यस्तो बारेमा सोच्न र बुझ्न यस्ता नयाँ नेपाली सेलरहरूलाई निकै नै गाह्रो र अप्ठ्यारो पर्ने गर्दछ। र अलिबाबाको चाइनिज सप्लायरहरूलाई बायरहरूको कमी नभएको हुने भएको कारणले गर्दा नै चाइनिज सप्लायरहरूले उनीहरूसँग काम नलाग्ने र धेरै वर्ष अगाडिदेखि उनीहरूको गोडाउनमा धुल खाएर र थन्केर बसेको सामानहरूलाई चाहिँ यस्ता नयाँ बायरहरूलाई जानी जानी चाइनाबाट सिप गरिदिने गर्दछन्, जुन फटाई गर्दाखेरि चाइनिज सप्लायरलाई केही घाटा भने चाहिँ भएको छैन। उल्टा झन् त्यो चाइनिज सप्लायरसँग उसँग वर्षौँ वर्षदेखि थन्केर बसेको सामानहरूलाई यस्ता नयाँ बायरहरूलाई भिडाउन पाउँदाखेरि उसको यत्रो वर्षदेखि अड्केर बसेको पैसाको मुख उसले झन् देख्न भन्ने चाहिँ पाएको छ। यो स्टोरीमा एमाजोन कम्पनीको भन्ने चाहिँ केही गल्ती वा दोष भन्ने छैन, तर यस कहानीमा बढी पीडा वा दुःख भन्ने चाहिँ रामले नै भोग्नु परेको छ। र यस्तो एमाजोन एफबिएमा उसलाई घटेको घटनापछि राम अब एमाजोन एफबिएको नाम नि उसको वरिपरि सुन्न नि चाहन्न र उसले एमाजोन एफबिएमा बिजनेसको सुरुवात नै नगरिकन नै अब उसले एमाजोन एफबिएमा बिजनेस गर्ने सपनालाई पुरै तरिकाले गिभ नि गरिदिइसकेको छ। रामले उसको एमाजोन एफबिएमा बिजनेसको स्टार्ट गर्ने सपनालाई गिभअप गर्दैन थियो होला, तर जब उसको सेभिङको 10,000 अस्ट्रेलियन डलर्सको उसलाई यत्रो ठुलो घाटा भयो, यो उसले भोगेको ठुलो घाटाले अब रामको मनलाई डर र त्रासले भरिदिएको छ। र त्योभन्दा नि अब यो घटनाको कारणले गर्दा उसको मनमा एमाजोन एफबिए बिजनेसप्रति एउटा नराम्रो धारणा भन्ने चाहिँ बन्न पुगेको छ, जुन धारणालाई हटाउन अब रामलाई एकदमै गाह्रो भइरहेको छ। यो जे नराम्रो घटना रामलाई भएको छ, यो घटना हामीमध्ये जो कोहीलाई नै भविष्यमा हुन सक्नेछ, तर यस्तो घटनालाई टार्न सकिन्छ नयाँ नेपाली सेलरहरूले। यदि नयाँ नेपाली सेलरहरूले एमाजोन एफबिए बिजनेसको सबै जोखिमहरूलाई राम्रोसँग बुझेर चाहिँ एमाजोन एफबिएको बिजनेसलाई गर्न खोज्नेछन् भने चाहिँ। यो स्टोरीमा यदि रामले उसको एमाजोन एफबिए बिजनेसको सुरुवात गर्दा बढी लगानीबाट नभएर अलिक कम लगानीमा चाहिँ गर्न खोजेको भए सायद रामलाई उसको एमाजोन एफबिए बिजनेसमा भएको घाटा नि बेसी नभएर कम नै हुन सक्थ्यो। रामले एमाजोन एफबिए बिजनेसको प्रोसेसलाई नबुझी र नजानिकन नै यसरी एमाजोन एफबिए बिजनेसलाई गर्न खोज्दाखेरि पनि रामलाई यत्रो भारी भरकम घाटा भोग्नु परेको हो। रामले उसको एमाजोन एफबिए बिजनेसमा गरेको एकदमै ठुलो गल्ती भनेको चाहिँ सप्लायरको इन्टेन्सनलाई टेस्ट नगरिकन नै आँखा चिम्लेर सप्लायरको कुरालाई मानेर यत्रो ठुलो रिस्क लिनुको भएको छ, जुन रिस्कको फल उसले उसको बिजनेसमा भएको यत्रो ठुलो लसको रूपमा उसले पाएको छ। त्यसैले कुनै पनि बिजनेसलाई यदि तपाईँहरूले गर्ने भनी सोचिराख्नु भएको छ भने त्यो बिजनेसमा लाग्ने सारा प्रोसेस र त्यो बिजनेसमा हुने जोखिम र त्यो सबै जोखिमलाई तपाईँले भने चाहिँ सकभर कम कसरी राख्न सक्नु हुनेछ भन्ने बारेमा डिटेल्ड प्लानिङ र प्रिपरेसन गरिकन मात्र आफ्नो बिजनेसको सुरुवात गर्नुहोला भन्ने मेरो सुझाव रहेको छ। एपिसोड राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।